नमस्कार, स्वागत छ। हामी गुणरत्नमालाको केही कुराकानी राख्न खोज्दैछौँ। गुणरत्नमालामा एउटा भनाइरहेको छ, नाङ्गो भई आउँछ, उगारो भई जान्छ, तिर्सनाले बटुल्छ, डाकुले खान्छ। सब हुन् डाकु भनेका स्त्रीपुत्र परिवार, जति सकेसम्म हरिभजे सार। यसरी भन्नुहुन्छ। उहाँ चाहिँ ज्योतिष पण्डित टोकनाथ भूषालज्यूले सङ्कलन गर्नुभएको गुणरत्नमाला, गुणै गुणले रत्नहरूले भरिएको मालाको केही केही राम्रा राम्रा कुराहरू हामी राख्ने जमर्को गर्दैछौँ कार्यक्रममा। सबै जन्मेर आउँदाखेरि नाङ्गै भएर आउने हो र उगारो भएर जाने हो। सबै भएका कपडाहरू पनि लोग खोलेर जलाउने हो। यस्तो स्थितिमा आएर बटुल्ने, बीचमा जीवनमा के नगर्ने, दुःख गर्ने, कष्ट गर्ने, अनि छल्ने, चोर्ने, ढाँट्ने, लुच्ने, अनि त्यसको भोगी हामी आफू बन्ने, अनि त्यो चाहिँ फेरि घर परिवार इष्टमित्रका लागि भनेर अथवा श्रीमान श्रीमती छोराछोरीका लागि भनेर गलत तरिकाले पैसा कमाउने अनि उनीहरूलाई भरण पोषण गर्ने हो। ठिक छ, सकेको गर्ने, तर राम्रो काम गर्ने, कुत्सित मनोभावनाले, विकृत मनोभावनाले नगर्ने, किनभने त्यसको दोष चाहिँ तपाईँ स्वयं मात्र हुनुहुन्छ। तपाईँले जति कुत्सित मनोभावनाले आर्जन गर्नुहुन्छ, पाप कर्म गरेर रुपैयाँ पैसा कमाउनुहुन्छ अनि लगेर भरण पोषण गर्नुहुन्छ घर परिवारको भने घर परिवारले त्यो खाने मात्रै हो, तर त्यसको पापको भागीदार चाहिँ अरू हुँदैनन्। त्यस अर्थमा डाकु भनेर बताइएको छ यहाँनिर। तिर्सनाले बटुल्छ, डाकुले खान्छ अरे। सब हुन् डाकु भनेका स्त्री पुत्र परिवार, जति सकेसम्म हरिभजे सार। भगवानको शरणमा जानु। हे भगवान, धन्यवाद छ तपाईँलाई। हे प्रकृति देवता, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मलाई देख्ने आँखा दिनुभएको छ, सुन्ने कान दिनुभएको छ, बोल्ने मुख दिनुभएको छ, गर्ने हात खुट्टा छन्, यसका लागि धेरै धेरै धन्यवाद हे भगवान, हे प्रभु भनेर भजनको हरिको शरणमा पर्नु र सकेसम्म हरिको नाम लिनु वा भगवानको नाम लिनु भन्ने कुराकानी राख्नुहुन्छ। आजका लागि यो गुणरत्नमालाको कुराकानी यति नै। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुझाव प्रतिक्रिया पठाउँदै गर्नुहोला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँले टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली हेराउन सक्नुहुन्छ। तपाईँसँग हामी अझ बढी नजिक रहन्छौँ। हामी पालै पालो तपाईँका कुराहरू राख्दै अगाडि बढ्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै हामीलाई फेसबुकमा, युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ, आउन सक्नुहुन्छ, टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।